टियु क्रिकेट ग्राउन्डपट्टि जाने बाटोमा यसरी रुख दर्शकबिन यसरी धमाधम काम हुँदैछ जेनेरेटर हाउसमा। मसला मिक्स गरेर यहाँ छेउछेउमा यो रेलिङको सेरवाल ट्रस राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहे दर्शकबिन। यसरी ट्रसलाई रङ यो फ्लड लाइटको हाइमास्ट पोललाई यसरी तिरपालले छोपिएको छ र तिरपाल छोप्नु पनि यो टियु क्रिकेट ग्राउन्ड नजिकै यो टियुको मेन गेटपट्टिको यो छेउको बाटोमा चाहिँ यसरी जहाँ गाडीहरू चिप्लिएर लडिरहेको छ भन्ने ठाउँमा चाहिँ यसरी रुख ढलेको छ र रुख ढलेर यहाँ बाटो जाम भएको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने हाम्रो यस्तै भित्रपट्टि टियु क्रिकेट ग्राउन्डमा पनि इस्ट जोनको छेउमा एउटा ठुलो रुख लडेर बसेको तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ भने यस्तो दृश्य छ। बाटोमा मान्छेहरू बसिरहनु भएको छ र बाटो जाम भएको यो दृश्य तपाईँहरूलाई देखाउन चाह्यो भने यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो टियु गेट भइहाल्यो, मेन गेट। यो टियु क्रिकेट ग्राउन्डभित्रपट्टि आउँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ। हिजो चाहिँ नि यो फ्लड लाइटको बिमको पूजा भएसँगै यो फ्लड लाइटलाई जडान गर्ने कार्य सुरु भएको थियो भने अहिले हाल चाहिँ यसरी तिरपालले छोपिएर राखिएको यो फ्लड लाइटको हाइमास्ट पोलको यो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने क्रमशः हामी अगाडि बढेर भित्रभित्रका भागहरूको र चारैतिरको दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु दर्शकबिन। यस्तो छ ताजा दृश्य र निकै नै छिटै नै र चाँडै नै यहाँको काम सुरु हुने जानकारी आएको छ र फ्लड लाइटको जडानको काम चाहिँ अब सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। र यो सानो क्रेनले चाहिँ अहिले ठुलो क्रेन त्यो उठाउनको लागि भने आएको छैन, यो सानो क्रेन चाहिँ ल्याइएको छ। यो चाहिँ जडान जोड्नको लागि जस्तो स्टेप स्टेप छ, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप र छैठौँ स्टेपसम्म छ। सबभन्दा ठुलो भाग चाहिँ यतापट्टि राखिएको तपाईँहरूलाई दृश्य देखाउन चाहेँ भने यो चाहिँ यसमा चाहिँ क्रमशः जोडिँदै जोडिँदै 6वटासम्म जानेछ र टप मास्ट यसरी जडान हुनेछ र टप मास्ट जडान भएसँगै यो फ्लड लाइटको हाइमास्ट पोललाई ठड्याउने कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो फ्लड लाइटको प्यानल बक्स यसरी राखिएको छ ढलान गरेर। यतापट्टि भित्र हिजो पानी पटाइएको थियो भने पानी यसरी जमेको यहाँको दृश्य देख्न सक्नुहुन्छ भने यस्तो छ। यो तपाईँले देख्न सक्नुहुन्छ यसरी प्यानल बक्सलाई चाहिँ राखिएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग यहाँहरूले देख्न सक्नुहुन्छ। लगभग लगभग अबको 2-4 दिनभित्रमा यो प्यानल बक्सको काम पनि सकिनेछ। लगभग लगभग 18-19वटा जति प्यानल बक्स बनिसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने अबको बाँकी बसेको प्यानल बक्स चाहिँ 5वटा प्यानल बक्स बनाउन बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शक पनि। यसरी चाहिँ तीव्र गतिमा यहाँ सम्पूर्ण भागमा काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र जेनेरेटर हाउसतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। जेनेरेटर हाउसमा चाहिँ बिहानैदेखिबाट कामदारहरू आइसक्नु भएको छ काम गर्नको लागि। दर्शकबिन यो ट्रस्टको फलामको डन्डीहरूलाई रङरोहन गर्ने कार्य लगभग लगभग कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी कलर गरिएको छ। तपाईँले हिजो बेलुकीखेरको भिडियो पनि हेर्नुभयो होला। हिजो बेलुका चाहिँ कलर गरिरहेको दृश्य यहाँहरूलाई जोडेको थिएँ भने यो सम्पूर्ण भागमा चाहिँ कलरिङको कामले पूर्णता पाइसकेको छ भने अब यहाँनिर यसरी पाइप ल्याएर पाइप राखिएको छ र यो पाइप चारै कुनामा लाग्ने छ। यो पाइप जुन पाइप तपाईँले देखिरहनु भएको छ यो पाइप चारैतिर कुनामा लागेपछि यो चाहिँ माथिपट्टिको यस्तो ट्रस निकाल्नको लागि 4 सुरमा लाग्नेछ दर्शकबिन। र यो छ टाइपको यसरी यो बनाइएको छ र यो चाहिँ 4 सुरमा लागेसँगै यहाँनिर जस्ता पाताहरू जडान गर्ने कार्य पनि सुरु हुनेछ। र अहिले चाहिँ यो जेनेरेटर हाउसमा चाहिँ त्यस्तो खासै अहिले रड जाली बुन्ने काम भइरहेको हुनाले गर्दाखेरि तपाईँहरूलाई रड जाली बुनिएको दृश्यपट्टि लगेर देखाउने कोसिस गर्नेछु। कस्तो छ अवस्था दर्शकबिन। यो दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ जेनेरेटर हाउसको दृश्य हो। यसरी रड जाली बुन्ने कार्य यहाँ भइरहेको जानकारी गराउन चाहेँ भने यसरी रडलाई बान्ने कार्य भइरहेको छ भने फर्माहरूलाई झिकेर ल्याउने कार्य पनि यहाँहरूलाई भइरहेको आधिकारिक जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ, उताबाट फर्मा ल्याउने र फर्मा उता साइड साइडमा ठोक्ने कार्य पनि सुरु भइसकेको छ भने यतापट्टि चाहिँ रड जालीलाई बुन्ने र रड जाली मिलाउने कार्य भइरहेको छ भने यो जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बिम हो। यो चाहिँ पिलर अड्याउनको लागि, पिलर राख्नको लागि यसरी बिम यहाँनिर राखिएको छ नट बल्टु कसेर भने सम्पूर्ण काम यसरी भइरहेको जानकारी गराउन चाहे दर्शकबिन।
यो फ्लड लाइटको पावर हाउस अर्थात् यो सम्पूर्ण भागमा लाइन लैजाने ठाउँमा यसरी काम भइरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहे दर्शकवृन्द। हामी देख्न सक्छौँ यो इस्ट जोनतर्फको निकै नै सुन्दर र आकर्षक मनमोहक र सुन्दर दृश्य भने यहाँ रङ्गीचङ्गी कुर्सीले निकै नै सुन्दरता र सुन्दर रूप लिइसकेको जानकारी यहाँहरूलाई गराउन चाहे भने पहेँलो कलरको कुर्सीले निकै नै सुन्दर रूप लिएको छ भने सुन्तला कलर साथै कफी कलरको कुर्सी पनि यहाँ देख्न सक्नुहुन्छ र सेतो कलरको कुर्सीले छुट्टै दृश्य देखाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे भने निलो कलरको कुर्सी चाहिँ एउटा ब्लकमा जम्मा चारवटा राखिएको यहाँहरूलाई जानकारी गराउन चाहे भने लगभग लगभग अब यहाँको सम्पूर्ण काम सकिएर सरसफाइको काम अगाडि बढिरहेको यो इस्ट जोनतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य इस्ट जोन अर्थात् भिआइपी प्याराफिट, यसलाई 23,000 स्क्वायर फिट पनि भनेर भन्ने गरिएको छ दर्शकवृन्द। यो रेलिङको र कुर्सीको कामले पूर्णता पाएसँगै यहाँ यस्तो सुन्दर दृश्य र आकर्षक दृश्य तपाईँ देख्न सक्नुहुन्छ भने अबको आगामी दिनहरूमा हामी यही कुर्सीमा बसेर मजाले गेम हेर्नेछौँ भने आफ्नो देशलाई आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ दर्शकवृन्द। यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको चारैतिरको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। यस्तो छ ताजा दृश्य दर्शकवृन्द। यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनमा यसरी रङरोहनको काम चाहिँ लगभग लगभग चारैतिर भइरहेको जानकारी गराउन चाह्यो भने यहाँको प्लास्टरको काम पनि निकै नै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। र यो भित्रपट्टि सरसफाइ र रङरोहनको काम साथसाथै प्लास्टरको काम पनि तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहेँ दर्शकवृन्द। यस्तो दृश्य देख्न सक्नुहुन्छ, यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनपट्टिको दृश्य हो र यस्तो आकर्षक र सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको दृश्य कुर्सीले रङ्गीचङ्गीले र सरसफाइले एकदमै तीव्रता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो ग्राउन्डको भागपट्टिको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने ग्राउन्डको भागमा घाँस काटेर यसरी चारैतिर थुपारेर राखिएको छ भने यो पिच बनाउनको लागि पिचको भागमा पनि घाँस काटेर रोलिङ गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अबको छिट्टै नै यो सम्पूर्ण काम सकिने र यहाँनिर एनपिएल सिजन 2 को काम कार्य अगाडि बढ्ने जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकवृन्द। यस्तो छ ताजा दृश्य यो टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भागको चारैतिरको दृश्य यहाँहरूलाई लिएर देखाउने कोसिस गरेँ दर्शकवृन्द। दर्शकवृन्द, अहिले हाल म यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो ब्लक एतर्फको छेउको दृश्यमा यो पाइलिङको बिम ढलान भइसकेको छ भने यो ब्लक एतर्फको माथिल्लोपट्टिको भागमा 60,000 स्क्वायर फिटको यो भागमा रेलिङको जडानले पूर्णता पाइसकेको छ भने रेलिङको जडानले पूर्णता पाएसँगै यहाँनिर आज सम्भवतः कुर्सी जडानको काम पनि सुरु हुने आधिकारिक जानकारी आएको छ र तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो बी ब्लकमा भने यसरी कुर्सी हालिसकेको छ र कुर्सीको कामले लगभग लगभग अन्तिम चरण लिइसकेको जानकारी गराउन चाहेँ भने आज यो बी ब्लकको काम सकेर यतापट्टि ए ब्लकतर्फ चाहिँ हाम्रो कुर्सी जडानको काम सुरु हुने आधिकारिक जानकारी आएको छ भने यो सम्पूर्ण भागले कुर्सी जडान भएसँगै निकै नै सुन्दर र निकै नै आकर्षक दृश्य यहाँहरूमा देख्न सक्नुहुन्छ। यस्तो दृश्य लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले जति काम सकिँदैछ त्यति राम्रो र सुन्दर देखिँदैछ दर्शकवृन्द। यो टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भागको दृश्य भने सम्पूर्ण भागमा कुर्सी जडानले पूर्णता पाइसकेको छ र रेलिङको कामले पनि पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने पहेँलो र सुन्तला कलरको तलपट्टि कफी कलरको कुर्सीहरूले चाहिँ निकै नै सुन्दर र मनमोहक दृश्य देखाइरहेको यो टियु क्रिकेट ग्राउन्डमा निकै नै कुर्सीको चम्किलो र एकदमै उज्यालो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो कुर्सीको दृश्य हो दर्शकवृन्द भने यतापट्टि ग्राउन्डमा चाहिँ घाँस काटेर राखिएको छ र एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट घाँस काट्ने र यहाँको ग्राउन्डभित्रको सरसफाइ गर्ने कार्य पनि सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने ठाउँ ठाउँमा यहाँ यसरी घाँस काटेर राखिएको छ दर्शकवृन्द भने सेकेन्ड फेजमा चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँको बन्छ प्याराफिट भन्दै भन्नुहुन्थ्यो दर्शकहरूले। यो जुन म उभिएको ठाउँमा एउटा यहाँ टावर छ दर्शकवृन्द, यो टावर भत्किनेछ र यहाँ अन्डरग्राउन्ड सहितको एउटा घर बन्ने छ भने यो स्कोर बोर्ड तपाईँहरूलाई म हल्का जुम गरेर देखाएँ। यो स्कोर बोर्डभन्दा साइडको भागमा सम्पूर्ण भागमा चाहिँ यो सम्पूर्ण घरहरू भत्केर यहाँनिर तपाईँको प्याराफिट निर्माण हुनेछ भने यतापट्टि चाहिँ एउटा क्यानको घर, अफिसियल घर पनि बनाइनेछ भने सम्पूर्ण तपाईँको यो उसको टेलिकास्टहरूको, लाइभ टेलिकास्टहरूको काम यतैबाट गरिनेछ। यो सेकेन्ड फेजमा चाहिँ अहिले चाहिँ 10,000 क्षमता अट्ने दर्शक हो भने सेकेन्ड फेजमा 15,000 दर्शक अट्ने क्षमताको यहाँ ग्राउन्ड बन्नेछ र अहिले हाल चाहिँ 10,000 मात्रै कुर्सी जडान गरिएको छ भने यहाँको क्षमता चाहिँ लगभग लगभग 11,000 कुर्सी अट्ने क्षमता हो भने अहिले मात्र यहाँ 10,000 कुर्सी जडान हुनेछ दर्शकबिन। फर्स्ट फेजमा भने बाटोघाटोको साथसाथै त्यहाँ साइडमा बार लगाउने कामहरू पनि सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने त्यताको पनि म दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। दर्शकबिन, यो बी ब्लकतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने बी ब्लकमा यसरी देख्न सक्नुहुन्छ, कुर्सीको छुट्टै रूप देख्न सक्नुहुन्छ भने सरसफाइको कामले पनि पूर्णता पाइसकेको यो बी ब्लकतर्फको दृश्य। र यो बी ब्लक चाहिँ कहाँसम्म हो भनेदेखिबाट यहाँसम्म यो यसरी छिर्ने ठाउँसम्म, यो छिर्ने ठाउँ चाहिँ बी ब्लक हो भने यतापट्टिको भाग चाहिँ यो छिर्ने ठाउँ ए ब्लकको जानकारी गराउन चाहेँ भने दर्शकबिन, अब यहाँनिर यो बी ब्लकमा बाँकी बसेका कुर्सीहरू जडान हुनेछन् र बी ब्लकमा कुर्सी जडान भए सँगसँगै ए ब्लकतर्फ कुर्सी जडानको कार्य प्रारम्भ हुने जानकारी आएको छ दर्शकबिन। र दर्शकबिन, यसरी माटो यो छेउछेउमा माटो फिलिङ गरिसकेको छ र माटो फिलिङको काम चाहिँ बी ब्लकसम्म आइसकेको जानकारी गराउन चाहेँ भने ए ब्लकपट्टि पनि माटोलाई यो भागमा, यो पाइलिङको पछाडिपट्टिको भागमा चाहिँ माटो फिलिङ गर्ने कार्य हुनेछ। अनि यो जुन पाइलिङको यो मोटो प्लस्टर देख्न सक्नुहुन्छ, यो प्लस्टर मोटो बिममा चाहिँ प्लस्टर हुने जानकारी आएको छ दर्शकबिन। यस्तो छ ताजा दृश्य। यो हाइमास्ट पोलको यो छेउमा यसरी माटो नभिजोस् भनेर तिरपाल राखिएको छ, तैपनि यहाँ चिसो देख्न सक्नुहुन्छ। यो फ्लडलाइटको कम्पनीलाई के आधिकारिक जानकारी जाओस् भने यो घाम लागेको बेलामा चाहिँ यसरी यो तिरपाललाई हटाइदिएको खण्डमा यहाँको माटो सुक्नेछ र अनि यो धसिने र दबिने चाहिँ कम हुनेछ। यो जानकारी पनि यो फ्लडलाइट कम्पनी निर्माण कम्पनीहरूलाई जाओस् र यसरी टप मास्ट पोल साथसाथै हाई मास्ट पोलहरू यो फ्लडलाइटको बिम छेउमा ल्याएर यसरी राखिएको जानकारी गराउन चाहे दर्शकबिन। मैले तपाईँहरूलाई हिजै जानकारी गराएको थिएँ भने यो जुन रेलिङको छेउ भागमा चाहिँ यसरी यो सेरवाल जहाँ लगाइएको थियो, यो सेरवाल लगाएको ठाउँमा यसरी प्लास्टर गर्ने कार्य भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य भने यसरी सिमेन्टी र बालुवालाई मिक्स गर्ने कार्य भइरहेको छ भने यो ए ब्लकको आधी जति भागको यो छेउछेउ भागमा चाहिँ प्लास्टरको कामले प्रारम्भ पाइसकेको र यो आधी भागसम्म आउँदाखेरि प्लास्टरको काम सकिसकेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य। यो 60,000 स्क्वायर फिटको यफ ब्लकतर्फको दृश्य हो दर्शकबिन। बनाउनको लागि जुन घेराबारा गर्नको लागि यसरी यो सिमेन्टी र यहाँ मिक्स ग्रेभललाई लगेर उता अगाडिपट्टि थुपार्ने र त्यहाँनिर तपाईँको सिमेन्टी र यो मसलाहरूलाई घोलेर त्यहाँनिर यो ढलान गर्ने कार्य आज सुरु हुने जानकारी गराउन चाहे दर्शकबिन। यसरी यहाँ धमाधम काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहिरहेको छु भने सिमेन्ट ल्याएर त्यहाँ प्लास्टिकले छोपेर राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी चाहिँ मसलाहरूलाई घोल्ने र यो मिक्स ग्रेभल र बालुवालाई यसरी यहाँ ल्याएर राखिएको छ भने यसरी अब यहाँनिर सिमेन्ट ल्याएर यहाँ घोल्ने कार्य हुन्छ भने म तपाईँहरूलाई हल्का अगाडि लगेर देखाउन चाहेँ भने यसरी यो बाहिरपट्टि घेराबारा गर्नको लागि यसरी फलामको डन्डी ल्याएर यहाँ राखिएको छ भने तारजाली अब छिट्टै नै यहाँ लाग्ने जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी उता अगाडिपट्टि यो फलामको डन्डीहरूलाई बोकेर लगिरहेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यस्तो दृश्य छ, ताजा दृश्य, यो टियु क्रिकेट ग्राउन्डको दृश्य हो। यसरी काम चाहिँ एकदमै सुन्दर रूपमा र तीव्र गतिमा भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने आजको लागि यति नै दर्शकबिन। फेरि भोलि आउने बाचाका साथ यहाँहरूलाई यो अन्तिम भिडियोबाट बिदाई भयो दर्शकबिन र भोलि फेरि पुनः आउनेछु टियु क्रिकेट ग्राउन्डको कामको अपडेट लिएर। दृश्य देख्न सक्नुहुन्छ। यो घेराबाराको लागि यसरी फलाम यसरी ल्याएर राखिएको छ भने अब यहाँनिर मिक्स ग्रेभलहरू यहाँनिर राखिनेछ र यो ढलान गर्ने यहाँ कार्य सुरु हुनेछ र यसरी सरसफाइको काम पनि भइरहेको छ भने यो सम्पूर्ण छेउछेउ भागमा चाहिँ घेराबारा हुनेछ र एनपिएल सिजनको 2 को लागि चाहिँ यति बाहिरबाट घेराबारा हुने जानकारी गराउन चाह्यो भने पहिलेको घेराबारा चाहिँ भित्रपट्टि थियो भने अहिले चाहिँ यो बाटो छेउमै तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो घेराबारा लगाइसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी तीव्र गतिमा काम भइरहेको छ दर्शकबिन। र दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डपट्टि जाने बाटोमा यसरी रुख लडेर आवत जावत ठप्प भएको जानकारी गराउन चाह्यो भने यो रुख लडेर धनजनको क्षति चाहिँ भएको छैन भने यहाँ देख्न सक्नुहुन्छ यसरी यो 11,000 भोल्टको तार पनि चुटिएको छ भने यसरी यो अवस्थामा चाहिँ राखिएको यो छेउछेउको रुखले चाहिँ एकदमै धराप र जीर्ण भएको यो जानकारी गराउन चाह्यो भने यो सम्पूर्ण भागको निकै नै पुरानो रुखहरू लड्ने र यहाँ जोखिम बढ्न सक्ने यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाह्यो भने यस्तो छ ताजा दृश्य। यो टियु क्रिकेट ग्राउन्डको यो ग्राउन्ड नजिकैको यो रुखको अवस्था हो भने यो टियु क्रिकेट ग्राउन्डसँगै यहाँ टियुको लाइब्रेरी र कलेजहरू पनि यतैपट्टि भएको हुनाले गर्दाखेरि आवत जावत चाहिँ एकदमै बाक्लो मात्रामा हुने हुँदाखेरि चाहिँ सम्बन्धित निकायमा ध्यान जानलाई चाहिँ हामीले यो भिडियो बनाएका छौँ दर्शकबिन। यस्तो छ ताजा दृश्य। दर्शकबिन, यो हाइमास्ट पोलको जडान अर्थात् यो फिटिङ कार्य सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने आज म यो बेलुकीखेर आएको छु र यहाँनिर पूजा गरेर यो फ्लड लाइटको जडानको उद्घाटन भइसकेको जानकारी यहाँहरूलाई दिन चाहेँ। यस्तो छ ताजा दृश्य। यो फ्लड लाइटको हाइमास्ट पोललाई यसरी राखिएको यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने हाइमास्ट पोल चाहिँ एउटा फ्लड लाइटको बिममा लगभग लगभग 6वटा हाइमास्ट पोल लाग्नेछ भने यो चाहिँ सबभन्दा तल्लोपट्टिको भाग हो र यो फ्लड लाइटको बिमको जुन यहाँ देख्न सक्नुहुन्छ त्यो बिमको नटमा चाहिँ यो हाइमास्ट पोल लाग्नेछ र यो हाइमास्ट पोल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 1 नम्बर हाइमास्ट पोल भयो भने 2 नम्बरमा यो देख्न सक्नुहुन्छ, 2 नम्बर यतापट्टि राखिएको छ र क्रमशः लाइनै यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर राखिएको छ र उतापट्टि पछाडिपट्टि भागमा एउटा अर्को पोल छ। सबभन्दा टपमा चाहिँ यो टप मास्ट पोल बस्नेछ, सानो साइजको पोल बस्नेछ दर्शकबिन। र यो फिट गर्नको लागि अर्थात् जडान गर्नको लागि चाहिँ ठुलो क्रेन नचाहिने भएको कारणले गर्दाखेरि सानै क्रेन यहाँ राखिएको जानकारी गराउन चाह्यो भने यसरी डोजर र यो क्रेनको सहायताले यसलाई उचालेर फिटिङ गर्ने कार्य भइरहेको जानकारी गराउन चाह्यो भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ फ्लड लाइटको काम भइरहेको दृश्य हो र आजदेखिबाट फ्लड लाइटको जडानको प्रारम्भ भइसकेको छ र यसलाई फिटिङ गरिने कार्य लगभग लगभग सुरु भइसकेको छ र सम्पूर्ण भाग फिटिङ गरिसकेसँगै यहाँनिर यो फ्लड लाइटलाई चाहिँ ठुलो क्रेन ल्याएर उठाउने र त्यो फ्लड लाइटको बिममा चाहिँ कनेक्ट गर्ने कार्य सुरु हुनेछ भने यस्तो छ ताजा दृश्य। र हामी रात्रिकालीन गेम एनपिएलको सिजन 2 मजाले फ्लड लाइटमा बसेर हेर्ने आशाका साथ हामी एकदमै तीव्र गतिमा प्रतीक्षारत छौँ दर्शकबिन। र यसरी यो काम गराइदेख्दाखेरि चाहिँ हामीले अनुमान लगाउन सक्छौँ भने एनपिएलको सिजन 2 भन्दा अगाडि नै यहाँको कामले पूर्णता पाउनेछ र प्रारम्भ यहाँको काम एकदमै सुरु हुने आधिकारिक जानकारी आएको छ दर्शकबिन। र हामी नाइट गेम मजाले एनपिएलको सिजन 2 को रात्रिकालीन गेमहरू यही फ्लड लाइटको उज्यालोको छेउमा बसेर अर्थात् तल बसेर मजाले हेर्नेछौँ दर्शकबिन। र रात पनि दिन जस्तै उज्यालो हुनेछ दर्शकबिन। यो ताजा दृश्य फ्लड लाइटको काम भइरहेको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ दर्शकबिन। ठुलो साइजको यो हाइमास्ट पोलको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यो छ, यो चाहिँ फ्लड लाइटको बिम भयो। यही फ्लड लाइटको बिममा चाहिँ 1 नम्बरको सबभन्दा ठुलो पोल लाग्नेछ दर्शकबिन। यस्तो छ ताजा दृश्य दर्शकबिन। यो जेनेरेटर हाउसको लगभग लगभग राइजर र फर्माको कामहरू यहाँ तीव्र चलिरहेको छ र रड बुन्ने कार्य चाहिँ कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी चाहिँ फर्मालाई काट्ने कार्य भइरहेको छ र उतापट्टि अगाडिपट्टि देख्न सक्नुहुन्छ रडलाई काट्ने कार्य पनि त्यहीँबाट भइरहेको जानकारी गराउन चाह्यो भने यसरी फर्माहरू ल्याएर राखिएको छ र सम्भवतः यो भोलिसम्ममा ढलान हुने आधिकारिक जानकारी आएको छ। त्यसको ताजा अपडेट हामी दिने नै छौँ भने यो फ्लड लाइटको तारहरूलाई चाहिँ चेक जाँच कम्प्लिट भइसकेको जानकारी गराउन चाह्यो भने आज फ्लड लाइटको उद्घाटन पूजा गरिएको थियो र पूजासँगै यहाँको तारलाई चेक जाँच गरेर यसरी यो फ्लड लाइटको तारमा यसरी देख्न सक्नुहुन्छ टेप लगाउने कार्य कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ र यही तार चाहिँ यो जेनेरेटर हाउसको यो भागमा लगाइनेछ र जेनेरेटर हाउस चाहिँ यही भागमा दुईवटा जेनेरेटर हाउस बस्नेछ र अन्य सम्पूर्ण भागमा यहीँबाट लाइनहरू प्रसारण हुने टियु क्रिकेट ग्राउन्डको यो ताजा यो जेनेरेटर हाउसको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन र यसका विभिन्न अपडेटहरू हामी दिने कोसिस गर्ने नै छौँ। यो हाइमास्ट पोलमा साइडमा लाग्ने यो प्यानल बक्सको काम यसरी भइरहेको जानकारी गराउन चाह्यो भने यसरी यहाँ पानी पटाउने कार्य पनि अगाडिपट्टि भइरहेको यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो प्यानल बक्सको काम भइरहेको दृश्य हो र यसरी पानी पटाउने कार्य यहाँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो जेनेरेटर हाउसमा लाग्ने ट्रस्टको रङरोहन गर्ने कार्य यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी रङरोहनको कार्य भइरहेको छ भने यो अगाडिपट्टिको ट्रस्टमा चाहिँ रङरोहन गरिसकेको जानकारी गराउन चाहेँ भने अब यो जेनेरेटर हाउसको कामले पनि पूर्णता पाउनेछ र यहाँको कामको एकदम तीव्रताले काम भइरहेको छ र काम चाँडै नै सकिने आशाका साथ हामी यो भिडियो लिएर आएका छौँ। तपाईँहरूलाई यसरी काम भइरहेको यो ट्रस्टको रङरोहनको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै सुन्दर यो बेलुकीखेरको दृश्य लगभग लगभग 6 बजेको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ र रेलिङ र कुर्सी जडानको कामले पूर्णता पाएसँगै यहाँनिर सरसफाइको काम भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने ग्राउन्डको काम यसरी घाँस काट्ने र ग्राउन्डलाई सरसफाइ गर्ने काम पनि भइरहेको जानकारी गराउन चाह्यो भने 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य रेलिङको कामले पूर्णता पाइसकेको छ भने सरसफाइले पनि पूर्णता पाइसकेको छ भने बी ब्लकमा लगभग लगभग आधी जति कुर्सी जडान भइसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने सी ब्लकमा चाहिँ सम्पूर्ण काम सकिसकेको जानकारी गराउन चाह्यो भने सरसफाइको काम मात्रै बाँकी बसेको रहेको छ दर्शकबिन। र यो सी ब्लक, डी ब्लक र ई अनि एफ ब्लकमा पनि त्यही नै हो, सम्पूर्ण काम यहाँको सकिसकेको र यहाँको बाँकी बसेको काम भनेको सरसफाइको काम हो दर्शकबिन। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यो टियु क्रिकेट ग्राउन्डको अहिले बेलुकीखेरको 6 बजेको यो दृश्य हुँदैछ। जेनेरेटर हाउसमा काम, रड जाली बुन्ने काम र राइजरको काम धमाधम। यसरी प्यानल बक्सको काम चाहिँ बिहानैदेखिबाट धमाधम भइरहेको जानकारी गराउँछ दर्शकबिन। यसरी सफाइ हुँदैछ यो 60,000 स्क्वायर फिटको ब्लक। गुड मर्निङ टियु, फेरि पनि स्वागत छ यहाँहरूलाई। हामी टियु क्रिकेट ग्राउन्डमा आइसकेका छौँ भने यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गऱ्यो भने यो 60,000 स्क्वायर फिटको सम्पूर्ण काम सकिसकेको ब्लक एफतर्फको जानकारी गराएँ भने यसरी रेलिङ हालिएको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउन सक्छु भने यहाँ कुर्सीले पनि छुट्टै दृश्य देखिसकेको र अहिले यहाँनिर सरसफाइको काम अघि बढिरहेको यो आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी सरसफाइको काम यो सम्पूर्ण ब्लकतिर भइरहेको जानकारी गराउन चाहेँ।
अब यो साइडमा जुन यो पछाडिको भाग देख्न सक्नुहुँदैछ, यसमा चाहिँ यो प्लास्टर गरिँदैछ।
यो ताजा दृश्य चाहिँ 60,000 स्क्वायर फिटको एफ ब्लकको ताजा दृश्य हो।
यो साइडबाट भन्दा यो माथिको साइडको भागमा यो प्लास्टर गर्नको लागि अहिले यो तयारी भइरहेको
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब र सेयर गर्न पक्कै पनि नबिर्सिनु होला दर्शकबिन।
यसमा रहेको र यो 6 नम्बरको ब्लकदेखि 1 नम्बरको ब्लकसम्म यो प्लास्टर हुनेछ।
र दर्शकबिन यहाँहरूलाई अर्को जानकारी दिन चाहेँ भने यो जुन रेलिङ बारिएको यो तलपट्टिको सम्पूर्ण भागमा प्लस्टर यो एफ ब्लकदेखिबाट ए ब्लकसम्म नै प्लस्टर हुने जानकारी आएको छ भने यसरी माटो फिलिङ गरिएको छ भने कुर्सीको सुन्दरताले छुट्टै मनमोहक दृश्य देखिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फको ताजा दृश्य तपाईँहरूलाई देखाएँ भने यतापट्टि ग्राउन्डको घाँस काटेर चिटिक्क पारिएको जानकारी यहाँहरूलाई अवगत गराउन चाहे दर्शकबिन। यो कन्स्ट्रक्सन गेट साइडपट्टि देख्न सक्नुहुन्छ हाइमास्ट पोललाई यसरी राखिएको जानकारी गराउन चाहेँ र यतापट्टि कन्स्ट्रक्सन साइडपट्टिको यो बाटोको काम भने सुरु भइसकेको छ र यसरी काम गर्ने दाजुभाइहरूले मजाले काम गरिरहनु भएको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो दृश्य छ र यसको यो हाइमास्ट पोललाई उठाउने क्रेन छिट्टै नै आउने, लगभग लगभग यो 15 दिनभित्रमा आउने आधिकारिक जानकारी आएको छ। मौसमले साथ दिएर मौसम क्लियर भएको खण्डमा चाहिँ छिट्टै नै आउनेछ दर्शकबिन। यो सम्पूर्ण भागको फर्माहरूलाई यसरी थुपार्ने कार्य भइरहेको छ भने यो थुपारिएको फर्मालाई गाडीमा लोड गरेर लैजाने कार्य पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी काम गर्ने कामदारहरूले यो फर्माहरूलाई लैजाने कार्य यहाँ भइरहेको छ।
उसको स्टिलको त्यो खोल हालौँ न त्यहाँ, चाहिँदैन क्या त्यो पेपर चाहिँदैन, टेप चाहिँदैन। त्यो राख्ने ठाउँमा त्यो स्टिलको खोल छ नि त्यहाँ पछाडिको त्यो त्यहाँ राख्ने क्या।
दर्शकबिन यो बिहानी पखको एफ ब्लकको ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ भने ग्राउन्डको शीतले एकदमै टल्किरहेको छ यो ग्राउन्ड र ग्राउन्डको घाँस काट्ने कार्य चाहिँ र पिच निर्माणको कार्य एनपिएल सिजन 2 को लागि एकदमै उग्र रूपमा भइरहेको जानकारी गराउन चाह्यो भने यो 60,000 स्क्वायर फिटको एफ ब्लकतर्फको विभिन्न कलरको कुर्सीले निकै नै सुन्दर देखिएको जानकारी गराउन चाह्यो भने यहाँ दर्शकहरूले यो ग्याप चाहिँ किन राखिएको भनेको छ, तपाईँ हामी छिर्नको लागि यसरी ब्लक वाइज यसरी यो एफ ब्लकको छिर्ने ठाउँ यतापट्टिको हो भने यो चाहिँ ई ब्लकतर्फ चाहिँ भित्र छिर्न मिल्नेछ यहाँबाट। दर्शकबिन, यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ र यो ई ब्लकतर्फ चाहिँ यसरी कुर्सीले सजावट छुट्टै रूप लिइसकेको जानकारी गराउन चाह्यो भने कुर्सीले चिटिक्क र राम्रो सुन्दर दृश्य देखिसकेको जानकारी तपाईँहरूलाई गराउन चाहेँ। तपाईँहरूले भिडियोमा हेर्नु नै भएको छ कस्तो देखिँदैछ, दिन प्रतिदिन एकदमै राम्रो देखिँदैछ यो टियु क्रिकेट ग्राउन्ड। यसरी यो क्रेन राख्ने ठाउँमा चाहिँ पानी नजमोस् भनेर यसरी पानी कटाएर तलपट्टि झारिएको छ। दर्शकबिन, यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यसरी तिरपाल चाहिँ हिजो अस्ति नैदेखिबाट राखिएको जानकारी गराउन चाह्यो भने यो तारको टेस्टिङ हिजो बेलुका चाहिँ गरिएको थियो। हिजो बेलुका चाहिँ तारलाई चाहिँ टेस्टिङ गर्ने र कहाँ कहाँ कसरी कसरी लाइन लैजाने र सम्पूर्ण भागमा लाइन पुगेको छ कि छैन भनेर तारलाई टेस्ट गर्ने कार्य पनि भइरहेको थियो। दर्शकबिन, यो ताजा दृश्य यसरी पोल राखिएको जानकारी गराउन चाह्यो भने यसरी तिरपाल पनि राखिएको छ। यो चाहिँ तिरपाल राख्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि यहाँको माटो एकदमै दब्ने हुनाले गर्दाखेरि हिलो माटो, हिलो कमेरो माटो भसक्कै दबेर चाहिँ गाडिने हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ यो तिरपाल राखेर यहाँको पानी माटो चाहिँ ओभानै होस् भनेर यहाँ यसरी राखिएको छ। र छिट्टै नै यहाँनिर अब ग्रेभल ओछ्याउने कार्य हुनेछ र ग्रेभल ओछ्याइसकेपछि रोलरले चाहिँ रोलिङ गरेर यहाँनिर क्रेन ल्याएर यो हाइमास्ट पोललाई ठड्याउने कार्य छिट्टै नै प्रारम्भ हुने यो फ्लडलाइटको निर्माण कम्पनीले आधिकारिक जानकारी गराएको छ। यो त यसरी चाहिँ माटोलाई फिलिङ गर्ने र माटो मिलाउने कार्य भइरहेको छ र यो छेउछेउबाट चाहिँ रोड निस्किनेछ। यो चाहिँ रिङ रोड चारैतिर घुमाइनेछ यो टियु क्रिकेट ग्राउन्डलाई। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको ए ब्लकतर्फ यसरी ढलान यो जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो ढलान भइसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पाइलिङको भागमा यसरी ए ब्लकमा चाहिँ ढलान कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ए ब्लकको तलपट्टिको भागमा कुर्सीको सजावटले छुट्टै रूप लिइसकेको जानकारी गराउन चाहेँ भने माथिल्लोपट्टिको यो ब्लक एतर्फको यो सरसफाइको काम सकिसकेको जानकारी गराउन चाहेँ भने बी ब्लकमा चाहिँ कुर्सीको काम लगभग लगभग अन्तिम भइसकेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको सुन्दर रूप र आकर्षक र छुट्टै दृश्य तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने कामदारहरू बिहानैदेखिबाट यहाँ लगभग लगभग सरसफाइदेखिबाट सम्पूर्ण काममा जुटिसक्नु भएको जानकारी गराउन चाहे दर्शकबिन, यस्तो छ ताजा दृश्य। यो सम्पूर्ण भागमा यसरी चिटिक्क देखिँदैछ यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको ब्लक ए को ताजा दृश्य। र यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले कुर्सी जडानको कामले एकदमै पूर्णता पाइरहेको छ भने बी ब्लकमा लगभग लगभग कुर्सी जडानको काम सकिन थालिसकेको जानकारी गराउन चाहे दर्शकबिन।
देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। एकदमै मनमोहक दृश्य एकदमै उत्कृष्ट देखिएको छ।
र सम्पूर्ण भागमा कुर्सी जडान भएसँगै निकै नै सुन्दर र आकर्षक देखिँदैछ यो टियु क्रिकेट ग्राउन्ड।
एकदमै मनमोहक दृश्य सबभन्दा धेरै चाहिँ हामी यहाँ अब तपाईँले भर्खर तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ र सूर्यमुखी आकारमा भनेर भनिएको छ। अब
सूर्यमुखीको फुलको आकार लिँदैछ यो टियु क्रिकेट ग्राउन्डले दर्शकबिन। यहाँहरूलाई यो जानकारी गराउन चाहे दर्शकबिन भने यस्तो छ ताजा दृश्य। 60,000 स्क्वायर फिटको ब्लक एफदेखिबाट बी ब्लकसम्ममा चाहिँ कुर्सी जडानको कार्यले अन्तिम अन्तिम चरण लिइसकेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन।
बाँकी रहेको माथिल्लो भागमा बाँकी रहेको
ग्राउन्डको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। ग्राउन्डमा चाहिँ निकै नै सुन्दर रूपले घाँस काट्ने कार्य एकदमै उग्र रूपमा भइरहेको जानकारी गराउन चाहे भने यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। सुन्दर आकार लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य।
तपाईँले देख्न सक्नुहुन्छ एकदमै मनमोहक दृश्य देखिएको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ।
तपाईँहरू यता भिआइपी ब्लकतर्फ देख्न सक्नुहुँदैछ। यो जडान निकै नै यता चाहिँ आकर्षक देखिएको छ भने माथिल्लो साइडमा चाहिँ हेर्न सक्नुहुँदैछ।
यो कुर्सी जडान भइसकेपछिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र यहाँ चाहिँ रेलिङको फिनिसिङ बाँकी रहेको छ भने
यहाँ चाहिँ यो कुर्सी जडान गरिसकेको कामले प्लस्टर जडान यता
यहाँ चाहिँ अझै केही कुर्सीहरू जडान हुने छैन। यहाँ
पनि यो भिआइपी प्याराफिटको काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने सम्पूर्ण भागमा कुर्सी जडानले पूर्णता पाइसकेको छ भने रेलिङको कामले पनि पूर्णता पाइसकेको छ। अब यहाँ बाँकी बसेको काम भनेको सरसफाइको काम हुनेछ भने भित्रपट्टिको भागमा प्लास्टर चलिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकवृन्द। यसरी सुन्दर रूप लिइसकेको यो इस्ट जोनतर्फको भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। यस्तो ताजा दृश्य छ र यसरी चाहिँ यहाँ बिहानैदेखिबाट काम गर्ने र सरसफाइको काम एकदम अगाडि बढिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकवृन्द। सम्भवतः अबको 10-15 दिनभित्रमा यहाँको सम्पूर्ण काम सकिनेछ, जेनेरेटर हाउसको पनि काम सकिनेछ र यहाँनिर यो सम्पूर्ण ग्राउन्डलाई चाहिँ सरकारलाई हस्तान्तरण गर्ने कार्य हुनेछ। र यसरी ग्राउन्डको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने यो ग्राउन्डदेखिबाट 60,000 स्क्वायर फिटसम्म आउँदाखेरि कस्तो दृश्य देखिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। उठायो कि उठाएन भनेर सोधिरहनु भएको थियो दर्शकवृन्दले। यो चाहिँ रुख उठाइएको छैन, रुख लडेर जस्ताको तस्तै अवस्थामा यहाँ बसिरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। र यस्तो ताजा दृश्य छ रुखको। यो पछाडिपट्टिको इस्ट जोनको पछाडिपट्टिको हो यो फ्लड लाइटको बिमको दृश्य तपाईँहरूलाई देखायो भने यसरी हाइमास्ट पोललाई यहाँ राखिसकेको छ भने यता पछाडिबाट चाहिँ बाटोघाटो खोल्ने कार्य सुरु भइसकेको जानकारी गराउन चाहेँ। र यो बाटोघाटोको साइड साइड छेउछेउबाट चाहिँ यहाँनिर घेराबारा गरिनेछ भने यो यसरी यहाँ बाटो खोलिएको छ दर्शकवृन्द। यो इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी यहाँनिर रङ रोहनका साथसाथै प्लास्टरको कामले पूर्णता पाइरहेको जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण भागमा चाहिँ अब कलरको काम र रङरोहनको काम सुरु भइसकेको जानकारी गराउन चाहेँ भने यसरी छेउछेउमा चाहिँ कलर गरिसकेको जानकारी तपाईँहरूलाई देखाउन चाहेँ भने लगभग लगभग प्लास्टरको काम पनि अन्तिम चरणमा पुगिसकेको आधिकारिक जानकारी यहाँहरूलाई दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य, यो इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य हो दर्शकवृन्द। यो इस्ट जोनको काम लगभग लगभग सकिसकेको जानकारी गराउन चाहे भने त्यो अगाडिपट्टिको भागमा चाहिँ ड्रिल गर्ने कार्य भइरहेको छ र यहाँनिर कुर्सी जडान छिट्टै नै हुन्छ दर्शकवृन्द। यो ताजा दृश्य तपाईँहरूले देखाउन चाहेँ दर्शकवृन्द। यो ताजा दृश्य चाहिँ इस्ट जोनतर्फको ताजा दृश्य हो। यसरी कुर्सी जडानले पूर्णता पाएसँगै एकदमै सुन्दर र आकर्षक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ इस्ट जोनको दृश्य हो भने यहाँनिर अब छिट्टै नै सम्पूर्ण कामले पूर्णता पाए सँगसँगै यहाँको काम सकिने जानकारी गराउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य, इस्ट जोनतर्फको ताजा दृश्य। कुर्सीले एकदमै सुन्दर र रङ्गीचङ्गी दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आकर्षक र सुन्दर दृश्य र पहेँलो कलरको कुर्सीले एकदमै सुन्दर देखिरहेको यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनतर्फको दृश्य हो दर्शकवृन्द। र यतापट्टि कफी कलरको कुर्सीले चाहिँ छुट्टै सुन्दरता थपिरहेको र सेतो कलरको कुर्सी, विभिन्न कलरको कुर्सीले एकदमै राम्रो दृश्य देखिरहेको जानकारी गराउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य, यो इस्ट जोनतर्फको भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो ताजा दृश्य यस्तो छ दर्शकवृन्द। र 60,000 स्क्वायर फिटको यो ताजा दृश्य भने 60,000 स्क्वायर फिटको ब्लक एतर्फको कुर्सी जडानको काम बाँकी नै रहेको जानकारी गराउन चाहे भने यतापट्टि चाहिँ बी ब्लकमा लगभग लगभग काम कुर्सीको काम सकिसकेको जानकारी गराउन चाहे भने सी ब्लकमा चाहिँ कुर्सी जडानको कार्यले पूर्णता पाइसकेको र काम सकिसकेको सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ ताजा दृश्य, यो 60,000 स्क्वायर फिटको ब्लक एदेखिबाट ब्लक एफसम्मको यसरी दृश्य देख्न सक्नुहुन्छ। यो ताजा दृश्य। यसरी प्यानल बक्सको काम भइरहेको छ। यो फ्लड लाइटको प्यानल बक्सको काम चाहिँ एकदमै तीव्र गतिमा यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकवृन्द। यसरी प्यानल बक्सको कामले एकदमै तीव्रता पाइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो छ ताजा दृश्य। यो प्यानल बक्सको कामले एकदमै तीव्रता पाइरहेको छ भने 15वटा प्यानल बक्स बनिसकेको र बाँकी 10वटा प्यानल बक्स बन्न बाँकी रहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो प्यानल बक्सको हो भने यो प्यानल बक्स नहटाएर यतापट्टि यतापट्टि झिकेर यसरी राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकवृन्द। यो जेनेरेटर हाउसमा चाहिँ आज ढलान हुनेछ। यो रड जाली यसरी बुनिँदैछ दर्शकवृन्द।
र यसरी रड जालीलाई मिलाउने र रड जाली बुन्ने कार्य यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यस्तो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउसको ताजा दृश्य हो। जेनेरेटर हाउस अर्थात् यो सम्पूर्ण फ्लडलाइटको भागमा चाहिँ बत्ती लैजाने र सम्पूर्ण टियु क्रिकेट ग्राउन्डमा यहीँबाट बत्तीलाई लैजाने कार्य सुरु हुने जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य यो जेनेरेटर हाउसको। जेनेरेटर हाउसको काम अब लगभग लगभग केही दिनमै सकिने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ भने अबको केही दिनमै यो जेनेरेटर हाउस र सम्पूर्ण काम टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण काम सकिँदै गइरहेको जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य जेनेरेटर हाउस अर्थात् पावर हाउसको यो निर्माण कार्यको दृश्य यस्तो छ दर्शकबिन। दर्शकबिन, म यो टियु क्रिकेट ग्राउन्डको यो प्राङ्गणमा आइसकेको छु भने अहिले बेलुकीखेरको लगभग लगभग 6 बजिसकेको छ र दर्शकबिन 175औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता काम भइरहेका छन् यो 60,000 स्क्वायर फिटमा त्यसको जानकारी दिने कोसिस गर्नेछु भने यो ताजा दृश्य भनेको यफ ब्लक हो। यफ ब्लकमा रेलिङको काम पनि सकिसकेको छ भने तलपट्टिको भागमा पनि सम्पूर्ण रेलिङको काम साथसाथै सरसफाइको काम पनि सकिएको जानकारी गराउन चाहेँ भने यो यफ ब्लकतर्फको काम चाहिँ सरसफाइ भइरहेको जानकारी गराउन चाहेँ भने कुर्सीको जडानले कम्प्लिट पाएसँगै पूर्णता पाएसँगै यहाँ अब पानीले पखाल्ने र सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ भने यी ब्लकमा पनि त्यस्तै छ। दर्शकबिन, कुर्सीले पूर्णता पाइसकेको छ र रेलिङको काम पनि लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। त्यसै गरी कुर्सीको रङ्गीचङ्गी दृश्य र सुन्दर आकर्षक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पहेँलो कलरको कुर्सीको बाहुल्यता बेसी रहेको यो टियु क्रिकेट ग्राउन्डमा भने सुन्तला कलरको कुर्सी साथसाथै सेतो कलरको र निलो कलरको चाहिँ निकै नै कम मात्रामा कुर्सी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने निलो कलरको कुर्सी एउटा ब्लकमा जम्मा जम्मी चारवटा मात्रै राखिएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने रेलिङको कामले चाहिँ चारैतिर ढाकिसकेको जानकारी गराउन चाह्यो भने रेलिङले चाहिँ ए ब्लकसम्मको काम रेलिङको काम लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने अब म इस्ट जोनतर्फको दृश्य तपाईँहरूलाई देखाउने छु र अहिले घेराबारा साथसाथै यो बाहिरपट्टिको दृश्य तपाईँहरूलाई हल्का देखाउन चाहेँ। बाहिरपट्टिको दृश्य के छ भन्दाखेरि बाहिरपट्टि चाहिँ रोडको यो बाटोकाटोको निकासको लागि यसरी आज खनिएको छ दर्शकबिन र यसरी बाटो निकालिएको जानकारी गराउन चाहेँ दर्शकबिन। र यो माथि माथिपट्टिको भागमा चाहिँ बाटो निकाल्ने कार्य भइरहेको छ र यो माथि माथिबाट घुमाएर बाटो निकालिनेछ र यो हाइमास्ट पोलको छेउमा यहाँनिर यो जुन पिल्लर छ, फ्लड लाइटको पिल्लर जुन बिम, त्यहाँ छेउमा चाहिँ क्रेन राख्नको लागि माटो सम्याइएको छ र यहाँनिर मिक्स ग्रेभल अब छिट्टै नै बिछ्याउने जानकारी आएको छ दर्शकबिन।